तपाईले युद्ध मैदान बनाउने हो त्यो संस्थालाई, त्यो कमिटीलाई। अत्यन्त आपत्तिजन्य कुरा छ। के के गराइयो यो भन्नुहोस् न। यो बुझिन्छ राजनैतिक रूपले। संसदको मान्य सदस्यलाई त्यो निलो स्कार्फ लगाएर आइस भनेर यहाँबाट निकाल्दै राजाको हैसियतले राज्य भ्रमण गर्दाखेरि गणतन्त्र जिउँदैछ कि मर्या थियो? अहिले अदालतले त करिब करिब सबैलाई तारिकमा छोडिदियो त। इरान इजरायल युद्धको अवस्थाले पनि धेरै कुरा निर्धारण गर्छ होला। बालेनजीले हर्कलाई, हर्कजीले बालेनजीलाई बोलाउनै पर्दैन। विचार र जनताको भावना एक इन्च पनि तलमाथि छैन। काठमाडौँ महानगरपालिकाको बैठकसम्म 2 महिना 3 महिनासम्म बस्न सकेका छैन।
विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
स्वतन्त्र उम्मेदवारी दिएर जितेका निर्वाचित भएका मेयरहरू र तिनले सञ्चालन गरेको स्थानीय सरकार सन्तुलित, व्यवस्थित, स्थिर र सुशासनका हिसाबले सुदृढ किन हुन सकिराखेको छैन भन्ने कोणबाट बहस गर्नुपर्ने स्थिति आयो धरानको विषयलाई लिएर। यो धरानको मारपिट र स्वतन्त्रहरूको भूमिकालाई कसरी जोडेर हेर्न सकिन्छ विष्णु सर, यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। सबभन्दा पहिलो कुरा त एउटा नगरपालिका अथवा गाउँपालिका, वडा जे भनौँ, गाउँपालिकाको निर्वाचनमा नेपाली नागरिकले 7 जना मान्छेलाई मत दिनुपर्छ। 7 जना जित्छन्। एउटा मेयर, एकजना उपमेयर, एउटा वडा अध्यक्ष र 4 जना वडा सदस्य। भने एउटा मान्छे मात्रै स्वतन्त्रमा जितेको छ र बाँकी 6 जना मान्छे सबै राजनीतिक आस्था र दलका आधारमा जितेका छन् भने त्यो समिति, कमिटी, त्यसको कार्यक्रम गतिविधि कसरी चल्ला? एउटा प्रश्न। अथवा एउटा यो जे रहेको छ हाम्रो राज्य प्रणालीमा। र धरानमा मात्रै होइन, देश सङ्घीय राजधानी, गणतन्त्रात्मक राजधानी देशको काठमाडौँ महानगरपालिकाको बैठकसम्म 2 महिना 3 महिनासम्म बस्न सकेका छैन। त्यसमा पनि त्यही राजनीतिक दल र निर्दल के अरे दलविहीन उम्मेद्वारको गतिविधि देखिराखिया छ। भनेपछि यो अहिले व्यक्तिगत अथवा त्यहाँको विषयगत कुराहरूको बारेमा जे जति जानकारी आम सञ्चारबाट आएको कुरा गरेर राखौँला, तर मैले चाहिँ आम नेपाली जनतालाई, जनताको निमित्त अथवा आम नेपाली जनतालाई सुसूचित गर्ने प्रयोजनको निमित्त मेरो धारणा के भने, यदि तपाईले राजनीतिक दललाई पनि मत दिनुभएको छ, तपाईले राजनीतिक दल बाहेकका मान्छेलाई पनि मत दिनुभएको छ, तपाईले कसैलाई आस्थाको आधारमा मत दिनुभएको छ, तपाईले कसैलाई नातागोता इष्टमित्रको आधारमा मत दिनुभएको छ, तपाईले कसैलाई कुनै प्रभावमा परेर खानपिनको बारेमा मत दिनुभएको छ भने त्यस्ता खालका समिति कमिटीले देशको उन्नति हित के गर्लान् भन्ने कुरा नेपाली जनताले सोच्ने, विचार गर्ने यो प्रणाली नै एज सच। अब अहिले धरानको जे कुरा सार्वजनिक रूपमा जे बाहिर आयो, मैले जति सुनेको छु, त्यहाँका मेयरले सर्दु खोलाको बाढी अथवा खोलामा जे जति मानिसहरूले श्रम गरेका थिए, अनुदान श्रम गरेका थिए, उनीहरूलाई त होइन, यो त पारिश्रमिक पो दिनुपर्छ, ज्याला पो दिनुपर्छ भन्ने कुरा जसले त्यो सामाजिक सार्वजनिक रूपमा श्रमदान गर्यो त्यो मानिस, ती मानिसहरूलाई अहिले ज्याला दिनुपर्छ भन्ने कुरा कति सान्दर्भिक होला, के अर्थले होला? होइन, पहिले नै पैसा दिएर काम लगाउँछु भनेको भएदेखि नगरपालिकाले त्यतिखेर जसलाई काम लाग्यो उसलाई श्रमिकको ज्याला त अहिलेको भरे दिनु पर्यो। होइन, त्यतिखेर चाहिँ अनुदान, अहिले चाहिँ त्यो पैसा कसरी आयो? यस कारणले गर्दाखेरि यहाँ पनि फेरि मलाई लाग्छ जनताको अनुदानमाथि अब फेरि जनताको अनुदान जनताकै ढेकुटीमाथि आफ्नो आफ्नो गुटहरूको गडगडी गर्ने कि नगर्ने भन्ने विषयले स्थान पाएको भन्ने मलाई लाग्छ। र यो कुरा सरसर्ती मैले जे सुने यो अत्यन्त आपत्तिजनक कुरा हो र सार्वजनिक रूपबाट श्रम गरेको कुरालाई, अनुदान गरेको कुरालाई राज्य कोषबाट अथवा नगरपालिका कोषबाट आर्थिक दायित्व वहन गर्नुपर्ने विषय यतिकै कुराले सरसर्ती हेर्दा स्वाभाविक होइन। र फेरि त्यही महानगरपालिका, त्यही नगरपालिकाभित्र तपाईँको एउटा पक्ष अर्को पक्षलाई भौतिक आक्रमण गर्न उत्रिने, त्यही अर्को पक्ष फेरि अर्को पक्षलाई भनेपछि तपाईँले युद्ध मैदान बनाउने हो त्यो संस्थालाई, त्यो कमिटीलाई। यसकारणले गर्दाखेरि गतिविधि गरिएको छ, मलाई लाग्छ यो अत्यन्त आपत्तिजन्य कुरा छ।
विष्णु सर, यो एउटा कुरा भयो। अर्को कुरा, अब यो चाहिँ दलहरूले स्वतन्त्रहरूलाई सहन नसकेको कोणबाट हर्क साम्पाङले यसलाई प्रस्ट्याउन खोजेका छन् र अब बालेनसँग मिलेर पार्टी खोलौँ, पूर्वबाट सुरु गरौँ, आउनुहोस् भनेर सामाजिक सञ्जालमा उनले अपिल पनि गरेका छन्। यो दलहरूले स्वतन्त्रहरूलाई देखि नसकेको कुरा हो कि स्वतन्त्रहरूको आफ्नै प्रवृत्तिको उपज हो, यो के हो?
यो स्वतन्त्रहरूको आफ्नै विचारको, आफ्नै चरित्रको उपज हो। जस्तै उदाहरणका लागि भृकुटी अनलाइनलाई मैले धेरैचोटि निवेदन गरेको छु हाम्रो रविजीको बारेमा। उहाँहरू पार्टी खोल्नुभयो, अहिलेसम्म पार्टीको राजनीतिक आदर्श सिद्धान्त दर्शन के हो थाहा छैन, खोल्नुभयो तर प्रदेश सभाको निर्वाचनमा भाग लिनु भएन। सङ्घीय संसदमा चौथो ठुलो दल चाहिँ हुनुभयो। अनि सङ्घीय संसदमा चौथो ठुलो दल भएर अहिले त तपाईँहरू जुन प्रतिनिधि सभामा हुनुहुन्छ होला, तपाईँहरू भएको प्रतिनिधि सभामा प्रदेश सभा छैन? प्रदेश सभा छ। तपाईँ प्रदेश सभामा त निर्वाचनमा भाग लिनु भएन नि। तपाईँ गृहमन्त्री हुनुभयो अनि प्रदेशको निर्वाचनमा भाग लिनु भएन, तर शपथ ग्रहण चाहिँ सङ्घीय गणतन्त्रको संविधानको शपथ ग्रहण गर्नुभयो। भन्नुको तात्पर्य के के गराइयो यो भन्नुहोस् न। यो बुझिन्छ राजनैतिक रूपले यो कुनै गतिविधि? त्यसै गरेर यति धेरै राजनीतिक दलहरू छन् र ती राजनीतिक दलहरू जस्तो कि धेरै चर्चित भइराखेको छ यो चैत 15 गतेको तिनकुनेको घटना। तिनकुनेको घटना पछाडि बालेन शाहजीले निर्मल निवासलाई क्षतिपूर्तिको लागि चिठी लेखेर पठाउनु भयो। हालाकि त्यसको पार्टमा फेरि अहिले नजाउँ, लामो हुन्छ, उदाहरणको लागि मात्रै। त्यो चिठी लेखेर पठाएपछि आम ड्राइभर, खलासी, ट्याक्सी चलाउने मान्छेहरूले, बस चलाउने मान्छेहरूले बालेनको तस्बिर राखेर आफ्नो बसमा जे राखेका थिए, बालेनलाई स्वागत सत्कार जे गरेका थिए, त्यो कार्यले गर्दा होइन बालेन सरी, अब तपाईँसँगको सहकार्य गतिविधि के के भन्दै जनताले त्यो फोटो च्यातेको कुरा चाहिँ देखियो। भन्नुको तात्पर्य हिजो बालेन शाहजीले जुन हिसाबले निर्वाचन जिते भन्नुभएको छ, कुन कुन मानसिकताको जनतालाई प्रतिनिधित्व गर्नुहुँदो रहेछ उहाँले अहिले थाहा भयो नि। अनि अहिले फेरि राज संस्था पुनर्स्थापनाको त्यो प्रसङ्ग पनि आफ्नो ठाउँमा छ। त्यसै गरेर अब फेरि तपाईँले राजनीतिक पार्टी खोल्नलाई होइन बालेन आऊ, राम आऊ, श्याम आऊ भन्दा देश यो गणतन्त्रबाट, यो राजनीतिक दलहरूबाट वाक्क ब्याक्क विरक्त भएर अब अहिले भिजिट भिसा प्रकरण कुराका लगायतका कुराहरूले गर्दा जे जे भएको छ, भ्रष्टाचार, व्याभिचार, दुराचार, हिजो हेर्नुहोस् त्यो संसदको मान्य सदस्यलाई त्यो निलो स्कार्फ लगाएर आइस भनेर यहाँबाट निकाल्दै भने संसदका सबै कुर्सीमा चाहिँ त्यो कपडाहरूले कुर्सी ढाकेको चाहिँ सबै निलो कपडा छ। अनि त्यहाँबाट संसद चलाउनका लागि संसदको सभामुख सत्तापक्षको सभामुख भएको छ। अब त्यही दल खोल्नलाई फेरि पार्टी चाहियो, त्यस्तै गर्नलाई चाहियो होइन भनेदेखि मलाई लाग्छ तपाईँहरू दलविहीन आधारमा हिजो चुनाव लड्यौँ भन्नुभयो होला, तर मान्छे विचारविहीन चाहिँ हुँदैन र निर्वाचन लड्ने भन्ने कुरा त्यो राजनीतिक कुरा हो। त्यो राजनीतिक कुरा राजनीतिक विचार बिना हुँदैन, राजनीतिक आस्था बिना हुँदैन। यो अहिलेकै संविधानको धारा 269 70 का कुरालाई लिएर, संविधानको धारा 274लाई समेत लिएर तपाईँहरू आफ्नो राजनीतिक आस्था र निष्ठालाई सार्वजनिक गर्नुहोस्। अनि त्यो सार्वजनिकीकरणसित तपाईँले बालेनजीले हर्कलाई, हर्कजीले बालेनजीलाई बोलाउनै पर्दैन। त्यो विचारसँग सहमत जनताहरू स्वतःस्फूर्त रूपमा तपाईँहरूसँग सहमत गर्न आउँछन्। होइन, समान विचारधारा रहेछ भने टुक्रे टुक्रे भएर अब अहिले यो जुन फेरि पनि भनियो यो भ्रष्टाचार व्याभिचारका यी अनन्त श्रृङ्खला, यो गिरिबन्धु टी स्टेट लगायतका अनन्त श्रृङ्खला जे जे छन्, अब अहिले पत्रकारमाथि भएको त्यो प्रहरी धरपकड, यी सम्पूर्ण कुरा त त्यसलाई हटाउने हो भने त समान विचारका सबै शक्ति एक ठाउँमा आउनु पर्यो। यसैले तपाईँहरूले भनेको कुराले गर्दाखेरि पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्ने कुरा चाहिँ फेरि पनि अब अभाव सिद्ध भयो भन्ने अर्थमा चाहिँ मैले बुझेको छु। र मेरो चाहिँ सल्लाह के हो भने समान विचारधारा भएका राजनीतिक शक्तिहरू एक ठाउँमा बस्ने काम गर्नुभयो भने उद्देश्यमा पुगिन्छ, होइन भने बलियाले खाने दुब्लाले हिसाब राख्ने, उनीहरू गडगडी गरिरहन्छन्, तपाईँहरू हेरिरहने हो।
यसको समाधान खोज्ने कुरा किन कमजोर भइरहेछ विष्णु सर? अहिले जनस्तरमा पनि राजनीतिक वृत्तमा पनि यो कमजोर जस्तो भयो र त्यसरी नै व्याख्या परिभाषा पनि भएका छन्। तपाईँ यसलाई कसरी लिनुहुन्छ यो विकल्प खोज्ने सवालमा?
यो मलाई लाग्छ हुन त यस बारेमा मेरो पूर्वाग्रह पनि हुनसक्छ, आग्रह पनि हुनसक्छ। देशमा गणतन्त्र कार्यान्वयन गरे भनेको 18 वर्ष पछाडि अहिले त्यसको विकल्पमा संवैधानिक राज संस्थाको बारेमा साँच्ची भन्ने हो भने अस्ति फागुन 25 गते 2081 फागुन 25 गते जे मानिसको उपस्थिति लहर जे देखियो र त्यसदेखि पछाडि जे जे राज संस्था पुनर्स्थापना समिति कमिटीका आन्दोलनहरू भए, यसलाई 18 वर्ष किन लाग्यो? यो 18 वर्षमा यो देशका राजा उनले त होइन जनताको नासो जनतालाई सुम्पिए भनेर राजगद्दी परित्याग गरे भनेका थिए र वास्तवमा जनताको नासो जनतालाई सुम्पिए भनेको मैले भनेको कुरा ठिक हो कि होइन, नेपाली जनता साँच्चै गणतन्त्रको पक्षधर छन् कि के छन् भन्ने एउटा कुरा। र फेरि मैले सधैँ भनिराखेको छु 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा जुन कुराले गर्दा राजा ज्ञानेन्द्रले वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर जे जे भयो, मैले यो कुरालाई किन निवेदन गरेँ भने यो 18 वर्षको अवधिमा राजा ज्ञानेन्द्र त यो देशका मलाई लाग्छ प्राय हरेक गाउँ जिल्ला कुनै न कुनै रूपले पुगे र कुनै न कुनै रूपले जहाँ राजा पुगे त्यहाँ पुग्दाखेरि त राजाको सम्मानमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव तपाईँलाई हाम्रो गाउँ जिल्ला अथवा जे होस् स्वागत छ, अभिवादन छ भने जनताले घन्टौँ हातमा फुल लिएर पनि राजालाई स्वागत गर्न बसे, फुल दर्शन अभिनन्दन जे जे चढाउने टक्र्याउने कुरा पनि गरे। तर त्यो सम्पूर्ण ठाउँहरूमा गणतन्त्रको राज्य व्यवस्थाको प्रमुख जिल्ला अधिकारी पनि छ, सेना पनि छ, प्रहरी पनि छ, किन त्यो कुरामा अवरोध गर्न सकेन राज्यले? होइन भने त गद्दीहीन भएको गणतन्त्रको देशमा राजाको हैसियतले राज्य भ्रमण गर्दाखेरि गणतन्त्र जिउँदैछ कि मर्या थियो? यसै कारणले गर्दा त्यो एक दिन यो वर्ष अर्को वर्ष अर्को वर्ष गर्दै गर्दा 62-63 को आन्दोलनको समयमा 10-12 वर्ष पुगेका केटाहरू अथवा युवाहरू अहिले 28, 30, 32 का भए होला, त्यतिखेर पैदा भएका पनि अहिले 18-20 का 17-18 का युवा भए होला। अनि फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म राजा ज्ञानेन्द्रलाई पुर्याउँदाखेरि त तमाम युवाहरू उपस्थित थिए नि, तिनीहरूले राजा देखाएको थियो, तिनीहरूलाई राजाको शासन थाहा थियो। आज पनि म एउटा स्ट्याटस हेर्दै थिएँ आम सञ्चारमा, तत्कालीन प्रतिनिधि सभामा स्वर्गीय दमननाथ ढुङ्गानाजी सभामुख हुनुहुन्थ्यो। त्यतिखेर सरकारले, अब उहाँ नेपाली काङ्ग्रेसबाट आउनुभएको मान्छे, नेपाली काङ्ग्रेसको सशक्त बहुमतको कारणले गर्दाखेरि नेकपा एमालेको 72 कि 73 सिटवाला कुरामा कहिल्यै पनि सभामुखले त्यो कुरालाई ध्यान दिनु भएन।
र सरकारको दादागिरी जे चलाएको थियो त्यसैलाई समर्थन गर्दै रुलिङ गर्दै लिएर जानुभयो। राजा वीरेन्द्रले दमननाथ ढुङ्गानाजीलाई बोलाएर तपाईँ सभामुख, तपाईँ प्रतिनिधि सभाको सभामुख हो कि तपाईँ नेपाली काङ्ग्रेस अथवा सत्ता पक्षको सभामुख हो, र अहिले प्रतिपक्षको कुरालाई सुन्दै नसुनेर यदि अगाडि जाने हो भनेदेखि कि तपाईँ सभामुखको पदबाट यो कुरालाई छोडिदिनुहोस्, कि होइन भने संसदमा प्रतिपक्षी भन्ने कुरा नराख्नुहोस् भन्ने कुरा भनेपछि अनि त्यहाँबाट राजा वीरेन्द्रको सल्लाह बमोजिम, मैले आम फेसबुकमा हेरेँ, राजा वीरेन्द्रकै सल्लाह बमोजिम होला, त्यसदेखि भोलिपल्ट आएर होइन नेपाली काङ्ग्रेसको जुन एक प्रकारको दबदबा थियो सभामुखले त्यसमा रुलिङ गर्नु होइन, प्रतिपक्षीको कुरालाई राख्नुपर्छ आदि इत्यादि जे जे भन्ने कुरा भनियो। यसको निचोड नतिजा के भनेको भने हिजो सभामुखलाई सभामुखको भूमिका निर्वाह गर भन्नका लागि एउटा संस्था रहेछ नि, अहिले हाम्रो सभामुख देवराज घिमिरेजीलाई तपाईँ एमालेको नेपाली काङ्ग्रेसको पक्षधर भएर काम गर्ने होइन, सभामुख भएर काम गर्नुहोस् भन्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई होला त्यो देखिएला सकिएला। यसै कारणले गर्दाखेरि फेरि पनि यो बालेनजी, हर्क साम्पाङजी यी जस्ता जे तपाईहरूले जे गरिराख्नु भएको छ यो कुरालाई विचार गर्नुहोस्। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको असफलता र निरङ्कुशता चाहिँ संसदबाट पनि जे देखियो त्यसले गर्दाखेरि पनि राज संस्थाको पुनरागमन अथवा राज संस्थाको के भन्ने अब यसलाई पुनर्स्थापना, पुनरागमन भन्दा पनि पुनर्स्थापना वाञ्छनीय छ। अब अहिले अलिक कम भयो, अलिकति बेसी भयो भन्ने कुरा, हालाकि यो तीन कुने घटनासँग सम्बन्धित मुद्दामा धेरैचोटि विभिन्न व्यक्तिहरूको बारेमा अदालतमा बहस गर्ने काम कार्यवाही एउटा कानुन व्यवसायीको हैसियतले मैले पनि गरेको छु र त्यहाँ सम्पूर्ण रूपले राज्यले राजनीतिक प्रतिशोधका शब्दहरू प्रस्तुत गरेर यो गणतन्त्रलाई उल्ट्याउने, यो देशको शासन व्यवस्थालाई उल्टाउने नियतले यो जे काम कार्यवाही गरेको छ भनेर मलाई लाग्छ 388 कि 384 पेजको जुन अभियोग पत्र लिएर आएको थियो, अहिले अदालतले त करिब करिब सबैलाई तारिकमा छोडिदियो त, त्यसका नेता कार्यकर्ता आदि इत्यादिलाई। भन्नुको तात्पर्य के भने गणतन्त्रको पूर्वाग्रहको जे चार्जसिट आयो होला यो विधिको शासन अन्तर्गतको कुरा होइन, राज संस्था जिन्दाबाद भन्न पाउँछन् नेपाली जनताले भन्ने कुराको न्यायिक परीक्षण त भयो नि। त्यसले गर्दा यसलाई पनि सकारात्मक रूपबाट लिनुपर्छ। सडकमा जुलुस आउनका लागि तपाईलाई घरमा खाना खानको लागि सबै कुरा वातावरण मिलेर खाना तयार भएपछि नै खाइन्छ। यसकारण हिजो 15 गते अथवा राजाले अहिले 81 सालको फागुन 7 गते जे सन्देश दिए होला, यो बिचमा जति देश भ्रमण गरे होला, त्यसले गर्दा सारा नेपाली जनताको भावना अब राज संस्थाको पक्षमा रहेछ भन्ने चाहिँ थाहा भयो। तर त्यसलाई सशक्त रूपले सडकमा उभ्याउनका लागि राजनीतिक निष्ठाको भन्दा पनि राजनीतिक अभियानमा जस पाउने कुराले गर्दा, अलि होडबाजीको कुराले गर्दा किञ्चित तलमाथि भएको मात्रै हो। विचार र जनताको भावना एक इन्च पनि तलमाथि छैन। र फेरि पनि मैले दोहोऱ्याएर भने अहिले यो मुद्दामा, यो मुद्दा त हेर्नुहोस्, अहिले राजावादीहरूलाई त कर्तव्य ज्यान मुद्दा, ज्यान मार्ने उद्योग मुद्दा, आपराधिक अपराधको मुद्दा, राज्य विरुद्धको मुद्दा, सङ्गठित अपराधको मुद्दा, एकीकृत कसुर सम्बन्धीका मुद्दा जति पाइन्छ सबै लगाएको थियो। अदालतले त रिहा गर्यो र जो साथीहरूलाई थुनेको होला उनीहरू पनि अब त्यो आदेशको विरुद्धमा हाइकोर्टमा जान पाउने आफ्नो बाटो छ। तर जनताले आपराधिक उपद्रव गरेको, जनताले ज्यान मार्न खोजेको त होइन रहेछ भन्ने कुरा त अदालतले पनि प्रमाणित गरिदियो। त्यो जनआन्दोलन चलाउने कमिटीका धवल शमशेरहरू, हालाकि म त भन्छु यो 3-3 लाख रुपियाँ धरौटी माग्ने कुरा पनि बढी हो, तर पनि रिहा त हुनुभयो ससम्मान।
यसैले गर्दा अहिले कार्यक्रम अब कहिलेकाहीँ उकालो ओह्रालो चढ्दा कहिले अलि प्रखर कहिले अलि सुसुप्त जस्तो देखिएको मात्रै हो, निरन्तर छ भन्ने मेरो चाहिँ व्याख्या हो।
अब यसले मूर्तता स्वरूप ग्रहण कहिले गर्छ, कसरी गर्छ, यो अनिश्चय यतिकै रहिरहन्छ कि यसले मूर्तता स्वरूप ग्रहण गर्ने विकल्पले स्वरूप ग्रहण गर्ने अवस्था छ के छ, बताउनुहोस् त विष्णु सर।
अब अहिले मलाई लाग्छ धेरै कुराले असर गर्छ होला। फेरि अहिले इरान इजरायल युद्धको अवस्थाले पनि धेरै कुरा निर्धारण गर्छ होला। र फेरि अझै अर्को कुरा, अहिले यो भिजिट भिसा प्रकरणमा फेरि पनि अमेरिकाले भनौँ, नेपाल त मानव तस्कर गर्ने राज्य संयन्त्रको देश हो भन्यो। यो अहिले भिजिट भिसा प्रकरणमा अमेरिकीहरूको त्यो अभिव्यक्ति नै आयो। यसले गर्दा र आइडियु भन्ने एउटा अन्तर्राष्ट्रिय प्रजातान्त्रिक संस्थाले नेपालमा राजसंस्थावादी शक्तिलाई दबाउनका लागि राज्यले जे कुरा गरेको छ त्यो कुरामा हाम्रो ध्यान आकर्षण भएको छ र त्यो विज्ञप्तिको प्रति नै अदालतमा पेश पनि छ, म आफैले बहस गर्दा पेश पनि गरेको छु। र विचार र अभिव्यक्तिको स्वतन्त्रता र राजनीतिक दलहरूलाई राजसंस्थावादी राष्ट्रिय प्रजातन्त्र पार्टीको नामै छ त्यहाँ, तिनीहरूलाई उनीहरूको कार्यमा अवरोध गर्ने काम कार्यवाही गर्ने कुराको आइडियु भत्सर्ना गर्दछ, इन्टरनेसनल डेमोक्रेटिक युनियन भनेपछि। यसको चरण अब कहिले सुसुप्त र कहिले सक्रिय चाहिँ हो, तर अब कसैले भविष्यवाणी गरे जस्तो यो 2 महिनामा हुन्छ 5 महिनामा हुन्छ चाहिँ मैले निवेदन गर्न सक्दिनँ अथवा त्यस्ता बेप्रमाणिक र नटिक्ने कुरा नगरौँ। तर के हो भने जनताको अभिमत जे आइराखेको छ, यदि आन्दोलनको माध्यमद्वारा यो परिवर्तन भएन भने पनि भोलि नेपाली जनताले जस्तो अमेरिकन वार अफ इन्डिपेन्डेन्स भएको थियो 1677 कहिले, त्यो अमेरिकन वार अफ इन्डिपेन्डेन्समा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्यो। अब अहिले बजेट सजेट जे जे कुरा छन्, सम्पत्तिको जे जे तलमाथि गडबडी गरिराखेका छ, यिनीहरू अहिले पार्टीको भवन बनाउनका लागि पार्टीका नेताका नाउँमा 4-4 करोड 10-10 करोड, अथवा कहिले एमालेको पार्टीको कहिले काङ्ग्रेसका पार्टीको, अनि जनतालाई चाहिँ उखुमा दिएको त्यो सब्सिडी जे अनुदान हो त्यो पनि काटेर जे गडबडी गरेका छन्। अब जनताले यी राजनीतिक दलहरूलाई मत दिएनन् भने अथवा नेपाली जनताले यो सारा कुरा हेरेर होइन यो भ्रष्टहरूको राज्य व्यवस्थालाई हामी चाहिँ कर दस्तुर फिस महसुल बुझाउँदैनौँ भनेर यदि त्यो अवस्था आयो भने जुनसुकै बेला पनि राज्य सत्ता तलमाथि हुन्छ। त्यसका लागि अब जो यस क्षेत्रमा लागेका व्यक्तित्वहरू अथवा छन् छौँ जे छन् तिनीहरूको आफ्नो ठाउँबाट आफू स्तरको क्रियाशील सहभागिता चाहिँ जरुरी हुन्छ। यही मिति चाहिँ म घोषणा गर्न चाहन्न।
हवस् हवस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।